यतिखेर चाहिँ पहाडी सेक्टर एचमा छौँ। आफन्तहरूसँग भेटघाट गर्ने क्रम हुँदै।
रङको लागि
भेटघाट गर्ने क्रम, आफन्तहरूसँग भेटघाट।
अनि त्यहाँदेखि गएर म हालिदिन्छु, मेरो त्यहाँदेखि छुट्टी हुन्छ भन्दैछन् कि उनले। अनि भयो, अहिले गएर कलर सलर यहाँ कटर, यहाँ कटर, यहाँ कटरमा हाम्रो भाइ।
यहीँनिर है?
यहाँनिर यता आउनु।
ग्याप पनि यही थियो कि थिएन?
ग्याप त यही हो भाइ, यो कटर छ नि ग्याप।
हजुर, हजुर, हजुर।
ग्याप कटर हो। यहाँ खडे गौतमको घर थियो, बुढके दुरा छैको होइन?
हजुर।
मन्दिरपट्टि झ्याम्पेरको अगाडि त्यो मङ्गल सिंह।
झ्याम्पी भन्नाले कर्णहरूको?
कर्णहरूको त्यहाँ थियो।
ए हजुर, हजुर। तपाईँहरूको चाहिँ यो ठ्याक्कै कटरकै आसपास थियो।
कटरको अनि यहाँ हेर्नु नि यहाँ।
कति वर्ष पछाडि आउँदै हुनुहुन्छ?
10 वर्ष। 15मा आएको हामीहरू।
हजुर, हजुर। हाम्रो मान्छे कतिजना उता विदेशबाट आउँदाखेरि बाहिर बाहिर डुलेर जाने गर्छ, तपाईँहरूको चाहिँ धेरै रहेछ नि यहाँ माया।
यहाँ त यहीँ हो नि, हामी बसेको थियौँ, हुर्किएको थियौँ। यो हाम्रो विष्णु के हाम्रो बडाको छोरी खस्दाखेरि।
हजुर, हजुर।
कटर ल्याउँदाखेरि त्यतिखेर आमाले रोपेको यो।
ए।
यही हो नि त, यहाँनिर छ हाम्रो।
अहिले तपाईँहरूसँग त मम्मी त आउनु भएन होला। मम्मीले रोप्नु भएको है यो?
मम्मीले। हाम्रो घर चाहिँ यहाँ थियो, यो मन्दिर बनाएको छ नि त।
ए हजुर, हजुर।
यहाँनिर थियो।
यो अलिकति हाम्रो शिविर व्यवस्थापन अलिकति नभएर हो कि होइन भने त यो त पहिला हाम्रै जग्गा हो, यहाँनिर यही हो क्या भूमि।
ठिक छैन यस्तो। पहिला हाम्रो यहाँनिर थियो, यो मुन्त्रा लालवीर लोहारको घर थियो होइन?
हजुर, हजुर।
पुष्पे सर क्या, पुष्पे सर।
ए हजुर, हजुर, हजुर।
मुन्त्रा थियो नि त। अलिक परतिर त हेमलाल खड्का थियो, माथितिरपट्टि पाठक महिलाहरू थियो, सन्तरेहरू थियो यहाँ माथितिरपट्टि होइन?
हजुर, हजुर।
छैन घरहरू अहिले त चिन्नै नसकिने रहेछ नि त।
कुन भाइ?
मेरो छोराले हो।
ए, पावल।
हजुर, हजुर।
हामी 2015 सालमा चाहिँ यहाँबाट हिँडेको।
ए, यही ठाउँ है?
यही ठाउँबाट, यही ठाउँमा बसेको।
तपाईँहरूकोदेखि त अब करिब करिब यो डेक हेर्ने ठाउँ यहीँ नजिकै रहेछ नि?
यही छ, यहाँनिर अब गाउँ यहीँ छ नजिकै होइन?
हजुर।
यहाँ घुमियो, यहाँनिर यो पहिला नजिक।
यो तपाईँहरूलाई नेपाल आउँदाखेरि कहिलेकाहीँ अब अरू मान्छेले भन्ने गर्छ नि, यो ठाउँमा नजानु भनेर, यो ठाउँमा आइपुग्दाखेरि कतिको भिन्नता पाउनुभयो अरूले भनेको कुरा र आफै खुदै आउँदाखेरि?
यो ठाउँमा चाहिँ म चाहिँ के भन्छु भने नि, श्री पशुपतिनाथमा दर्शन गरेको र यहाँ क्याम्पमा आएर घुमेको मलाई एउटै लाग्यो।
हजुर। हो, सही भन्नुभयो, मन छोयो।
मलाई यही चाहिँ दिलमा लाग्यो कि तपाईँहरू छ र पो हामीहरू आयौँ त।
हो। हामी त माध्यम हो, विशेष त तपाईँहरूलाई धन्यवाद।
अब अमेरिकाबाट आउँछन्, कहाँ कहाँबाट आउँछन्, पशुपतिनाथको दर्शन गरेर जान्छन्।
विशेष गरी
हामी पशुपतिनाथको दर्शन पनि गऱ्यौँ, क्याम्पको दर्शन गऱ्यौँ, त्योभन्दा खुसीहरू के हुनसक्छ?
एकदमै, एकदमै सही। तपाईँको उच्च यो जे भने पनि अब मनमा यतिको ठुलो सत्कारहरू राखिदिनु भएकोमा क्याम्पप्रति एकदमै आभार तपाईँहरूको परिवारप्रति है।
हुर्क्यौँ, यो ठाउँमा काम गरौँ, यो ठाउँमा दुःख गरौँ, यो ठाउँमा कति पसिना बग्यौँ, कति दुःख गऱ्यौँ होइन?
हजुर, हजुर।
वहाँबाट गयौँ, यहाँ भेट्न आउँदा सबैजना आफ्नो छरछिमेकी साथीभाइसँग भेट्दा धेरै खुसी लाग्यो। सीता, यो केही भन्नु छ मम्मी?
सबैभन्दा तपाईँले कसलाई मिस गर्दै हुनुहुन्छ यतिखेर?
अहिले हालमा यहाँ?
हजुर, हालमा यतिखेर मेरो यो छोरा भइदिए या कसै हुन्छ नि, कसलाई मिस गर्दै हुनुहुन्छ या आफन्तलाई?
मिस त अब उही छोराछोरीलाई मिस गरिराखेको छु होइन।
हजुर, नाम पनि भनिदिनुहोस् न।
मेरो ठुलो छोरा, जोडा छोरी, आमा उहाँ हुनुहुन्छ हो।
हजुर, हजुर।
उनीहरूलाई मिस गरिराखेको छु। यहाँ भनेको अब मेरा सबै छरछिमेकीसँग घुलमिल बातचित भइराखेको छ।
ए।
अनि ठुलो कुरो यो सहयोगको दान चाहिँ हाम्रो आमा जनुका रामदमको फोर्सबाट।
त्यही खुसी लागिरहेको छ।
हजुर, हजुर।
उहाँले चाहिँ जहाँ गयो पनि म आफै गर्छु भनेर उहाँले नै फोर्स गरेर नाति बोजूकोबाट फोर्स गरेर चाहिँ हामीले यो गरेको।
हामीले त केही
जनुका रामदम।
हजुर, हजुर।
अनि नारायण रामदम।
ए, हजुर, हजुर। पाउल रामदम।
सबैले चिन्छन् होइन?
म पनि विशेष गरी अब सम्झिराखेको हुन्छु, अगाडिका दिनमा पनि ठुलो सहयोग गरिदिनु हुने हाम्रो पाउल रामदम ब्रदरलाई पनि मैले मिस गरेँ यो बेला। चाहिँ करिब करिब उहाँको छोरा, बुहारी, नात, उहाँहरूसँग चाहिँ हामी अगाडि बढ्दै यो खाद्यान्न बाँड्नको लागि।
अब हामी अमेरिकाबाट आयौँ होइन, के छ भन्नुपर्ने?
किन दुःख गरेको त?
दुःख नगर्नु, दुःख गरौँ भने सँगै बस्नु, सँगै बसौँ, सँगै हुर्क्यौँ, यता त गरौँ।
राम्रै हो।
ल, पैसा दिनु।
बुवाको हातबाट। हजुर।
बुङ्गै बोकेर हिँड्नु।
बुवा, उहाँले चाहिँ नि, उहाँहरू सबै परिवारले चाहिँ यो खाद्यान्न तपाईँ मार्फत दिनुभएको छ, साथसाथै एक छाक भए पनि मिठो मसिनो खानेकुराको लागि होइन, उहाँले दिँदै हुनुहुन्छ। ल बुवा, ल।
यता आउनु नि दिदी।
पहिला।
यसो सब्जी खान्छ एक छाक।
एक छाक भए पनि खानु है दाजु। अब के गर्नु, आफ्नो आफ्नो क्षमता अनुसार आफ्नो गर्नुपर्ने हुन्छ नि।
हो।
एक छाक भए पनि यसो हुन्छ। ल।
बुवा, यसरी नि तपाईँहरूलाई यो यसरी खाद्यान्न उपलब्ध गराइदिनु भएकोमा उहाँ रामधाम परिवारलाई के भन्नुहुन्छ?
धन्यवाद छ। अब कहाँदेखि आएर कसो गरेर कति दुःख गर्नुहुन्छ उहाँ नि होइन।
हजुर, हजुर।
घुम्दै कति खर्च गरेर आयो, आउनुभयो। उहाँलाई नि पुण्य पुण्य धर्म होस्, राम्रै होस् सबैलाई होइन, परिवारलाई। कहाँदेखि खर्च गरेर आउनुभयो, त्यसै उहाँलाई कहाँ थोरै लाग्छ आउँदा जाँदा हो।
हजुर, हजुर,
अब उहाँ काठमाडौँ आउनु पर्यो, कता कता बाटो त्यस्तै छ हो। उहाँदेखि नि बिचरा अब आउनुभयो सम्झेर होइन। उहाँलाई पनि कति वर्ष आउनुभयो, धन्यवाद छ उहाँलाई।
हस्, हुन्छ बुवा, हस्।
आन्टीलाई केही भन्नु छ?
के छ तपाईँलाई अब यसरी जसले चाहिँ उहाँहरूले उपलब्ध गराइदिनु भएको छ रासन पानी होइन, खाद्यान्नहरू?
राम्ररी अब उहाँदेखि आएर अब के के बाँडिदिनु भयो।
धन्यवाद।
राम्रै छ।
यतिखेर हामी सेक्टर एच र सेक्टर जी को बिचमा छौँ।
दिदी, यहाँ आमाले कुरा गरिरहनुहुन्थ्यो।
हजुर।
हाम्रो आमाले नि।
तपाईँको नाम भनिदिनु न।
हिरा कुमारी राई हो।
हिरा कुमारी राई। मम्मी, आज चाहिँ नि उहाँ, हजुर, हजुर।
मेरो श्रीमान चाहिँ राई हो।
ए मम्मी, उहाँहरूले नि आज चाहिँ जति पनि राहतहरू उपलब्ध गराइदिनु भएको छ रामधाम परिवारबाट हो होइन। अनि साथसाथै तपाईँहरूलाई के मिठो मसिनो के खानु मन लाग्छ, उहाँहरूले पापान्सै पनि दिँदै हुनुहुन्छ ल।
ल, ल।
जसरी यसरी ठुलो सहयोग गर्नुहुने उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। गरी खानुपर्छ, सन्चो सुबिस्ता बस्नुपर्छ तपाईँहरू, दुख बिमार नहुनु। अमेरिकादेखि नै आउनुभएको?
हजुर, हजुर, हजुर। उहाँहरू सबैजना अमेरिकाबाट आएर कमसेकम हाम्रो क्याम्पमा पनि त सबैजना हुँदा खाने मात्र छौँ नि त, हुने खाने त छैनौँ। त्यही भएर चाहिँ सहयोग गरिदिनु भएको है मम्मी।
सेक्टर एचमै हो नि त।
पहिला
हाम्रो बुवा चिन्नुहुन्छ?
होइन।
चिन्नुभयो?
आर्मी कान्छा भन्दा चिन्थ्यो हाम्रो उहाँ चाहिँ।
होइन, जीवनको पापा होइन?
नि चिन्नुभयो।
बखतेको है जीवनको, बखतेको सानो बा।
हो, चिन्छु नि, अनि अहिले बुढी चिन्छु।
हजुर।
बिरामी भएर नचिनेको होला।
धेरै मान्छे चिन्नु छोडिसके अब त।
बिरामी भएर।
हस् मम्मी, धन्यवाद तपाईँलाई पनि।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि। हुन्छ, बस्नु, राम्रो गरी खानु, बेला बेला यसो डुल्नु आउँदै गर्नु नेपालमा। अमेरिकामा मर्नुभन्दा नेपालमा ठिक छ नि, यसो बेला बेला डुल्नु आउनु। क्याम्प पाउँदाखेरि, छुट्टी पाउँदा।
मरण भनेको एक दिन जहाँ पनि हुने हो, होइन?
हुने हो, हो त नि।
ढिलो चाँडो मात्र हो। अब अमेरिकामा मर्नुभन्दा पनि नेपालमा मर्नुभन्दा पनि धेरै आयुष बाँचोस् होइन सबैजना। हस् मम्मी, हस्।
ल नानी, ल।
यतिखेर चाहिँ पुरानो सेक्टर जीमा छौँ हामी। याम मास्कीको मम्मी घर यहीँ जीविकोपार्जनको लागि गर्नै पर्यो, यस्तै अवस्था छ। हामी फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छौँ कुमार रामधाम, साथसाथै उहाँको परिवार, साथसाथै यहाँ बहिनी अनि म्यामहरूलाई पनि।
म माइली हो, माइली दिदी।
माइली हो।
होइन, होइन, जाने कि हामीहरू? यो पुरा पुग्नुपर्ने छ।
धेरै ठाउँ पुग्नु पर्छ नि।
मम्मी, हजुर। अहिले चाहिँ नि उहाँहरूको परिवारदेखि तपाईँहरूलाई यसरी राहत सहयोग गरिदिनु भएकोमा चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई बहिनीहरू भन्थे पहिला।
हजुर, हजुर, हजुर।
बहिनी।
दाजु बहिनी भन्थे।
हजुर।
दाजुको त दाजु उहाँ बहिनी भन्थ्यो।
हजुर हजुर।
पहिल्यैदेखि चिनाजाना भएको भयो नि।
ए हजुर हजुर।
पहिला पनि चिनाजाना थियो।
यसरी यस्तो सहयोग गरिदिनु भएकोमा चाहिँ के गर्नुहुन्छ?
जीवन र म त एउटै भान्सा जस्तो।
धन्यवाद, राम्रो होस्।
हजुर, हस्।
के भयो होइन।
हजुर।
जीवन भाइहरू म त अनि सँगसँगै खान्थ्यो नि त यहाँ।
यसो एक छाक भयो भने सब्जी खानु है दिदी।
तर यहाँ त त्यस्तो थिएन त, साथी सुध्रै थियो त। हाम्रो डमर पनि त्यस्तै छ अरे हौ।
स्टिल अझै पनि हाम्रो मान्छेहरूको घरहरू यस्तो अवस्थामा। दाजुको घर यतिखेर चाहिँ
के भयो?
मैले हात
कुन काका? कुन काका? साइला काका।
दाजु, साह्रो गाह्रो छ यो परिवारमा पनि कि उहाँहरूले चाहिँ यसरी खाद्यान्न सहयोग गरिदिनु भएको छ होइन। तेल, चामल, नुनहरू भयो होइन, दाल भयो, सोयाबिनहरू भयो होइन। विशेष गरी रामधाम परिवारलाई के भन्नुहुन्छ यसरी सहयोग गर्नुभएकोमा?
धेरै सहयोग गर्नुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू अब हाम्रै H1 र H2 थियो होइन।
हजुर हजुर।
H1 र H2 थियो, तर अब H1बाट उहाँहरू जानुभएको।
समय कति बलवान छ नि दाजु, तपाईँ त्यो बेला जानुभए।
त्यो बेला म पुगेको थियो भने अहिले यो हालात हुन्थेन।
हुन्थेन, मान्छे नि अर्कै चेन्ज भइहाल्थ्यो नि।
अब त्यही त, फेरि पनि तपाईँ घरिघरि हजुर,
के भन्छु भने नि, यो हालत हुनु नआउनु चाहिँ एउटा चिज चाहिँ छोड्नु पर्यो।
लु भनिदिनुहोस्।
यहाँ बस्नेहरू पनि मोटा छन्, मजाका छन् होइन, भाइ भने धेरै छ, सँगै बसेको यस्तो देख्दा मलाई पनि दुःख लाग्यो। रक्सीले त के भन्छ,
के गर्नु भनिदिनु अरे,
केही भन्दैन,
के भन्दा मलाई खा त तँलाई 3 चित लडेर छाड्छु भन्छ अरे।
हो,
मलाई खाइ मात्रै हेर्न, म भन्छ को वीर भन्छ अरे कि। त्यही रक्सीले भन्छ त्यो चिज छोड्यो भने चाहिँ हामीलाई पनि धेरै खुसी हुन्थ्यो कि। यो हेर शरीर यस्तो भएर के छ,
अमर दाजु सब्जी खानु यसले भाउजूलाई दिनु अरे।
यसो नानी
खालि रक्सी खा।
मलाई
छोडाउनु नि रक्सी।
मम्मी तपाईँलाई सुधार्ने ठाउँ यहाँ मात्र हो कि अरू ठाउँ पनि लानुपर्छ?
हजुर, पर्दैन।
पर्दैन। यहाँ सुध्रिनुहुन्छ?
हजुर,
सुध्रिनुहोस् है, मनैदेखि सुध्रिनुहोस् है। तपाईँलाई नि सुध्रिनुहोस् भनेर, अब सुध्रिनुहोस् मात्र होइन, खाली पेट नहोस् भनेर चाहिँ नि कुमार रामधामको परिवार उहाँहरू हुनुहुन्छ कि, उहाँहरूले चाहिँ युएसबाट आएर पनि यसरी सहयोग गरिदिनु भएको। ल, उहाँहरूलाई के भन्नुहुन्छ?
म त हजुरलाई धेरै धन्यवाद दिन्छु हजुर, किनभने अब हामी भनेको एउटा तपाईँहरू पनि यहीँको धुलो धुवाँ खाएरै जानुभएको हो।
हजुर हजुर, यस यस यस।
अनि हामी चाहिँ अहिले त्यही धुलो धुवामै हामीहरू गुटमुटिएर बसिरहेका छौँ।
हजुर।
तपाईँहरू त पार तर्नु भइसक्यो, पार तरे पनि अहिले हामीलाई धेरै सहायता गर्नुभएको छ तपाईँहरूले, र यही मलाई धेरै धन्यवाद। किनभने तपाईँहरूले पहिला हामीलाई नि यस्तै दुःख थियो, अहिले पनि त्यस्तै होला भनेर चाहिँ तपाईँहरूले धेरैलाई सहायता गर्नुभयो। तर यहाँभन्दा ठुलो एउटा पुराण लगाएको जत्तिकै धेरै धन्यवाद गर्नुभयो तपाईँहरूले।
साथसाथै यो पनि ल आज त जाल बुन्नु भएको छैन क्या हो?
खानुहोस् ल।
आज जाल त कहिले काट्यो काट्यो
हो नि। तपाईँहरूको नि त्यही त घरको अवस्था हेर्दाखेरि नाजुक छ नि त। अब छोराछोरी सबै पढिरहेछ, तपाईँ काममा गइराखेको देखिरहेको हुन्छौँ, त्यही भएर उहाँ विदेशबाट पनि आएर क्याम्पलाई नि सहयोग गर्नुपर्छ, आफू बसेको ठाउँलाई नि सहयोग गर्नुपर्छ भनेर चाहिँ कुमार रामधाम साथसाथै उहाँको परिवार आएर चाहिँ आजको खाद्यान्नहरू यसरी दिनुभएको छ कि। अब परिवार त कतिजना हुनुहुन्छ तपाईँ?
पाँचजना हामी।
5जना नि। अहिले त तल गइएको छैन नि ड्युटीतिर?
गएको छैन। त्यहाँ त बन्द।
त्यता जानु पनि हुँदैन है, त्यहाँ कस्तोलाई लान्छ थाहा छ नि होइन? साथसाथै उहाँहरूले चाहिँ एक छाक भए पनि मिठो मसिनो खानुहोस् भनेर दिनुभएको छ। ल, के भन्नुहुन्छ उहाँहरूलाई यसरी सहयोग गर्नुभएकोमा?
धेरै धेरै धन्यवाद। यसमा अब के गर्नु, हाम्रो अब हजुरको पनि शुभकामना अब भन्दै हामी पनि यसरी विश्वासी के अरे किराँती टोलहरू चाहिँ बाँचिरहनुहोस्।
Have no money, you don't like this. Don't 20 रुपियाँ लिन्छ।
अब 20 रुपियाँ त छैन नि त हामीसँग अनि।
बस चाहिँदैन।
500ले पुग्छ?
पुग्छ हजुर, म सब्जी पनि ल्याउँछु, आलु ल्याउने। आलु 50 रुपियाँ केजी, 50 रुपियाँ।
लु 20 रुपियाँ होइन, 20 रुपियाँको धेरै गुणा धेरै दिँदै हुनुहुन्छ।
धेरै धन्यवाद मलाई त।
के खानुहुन्छ अब यसको?
म दबाई ल्याउँछु यो भागीमानकोबाट।
दबाई ल्याउनुहुन्छ कि?
दबाई।
अनि भागीमान कहाँ छ त अनि?
भागीमान छ यहाँ अहिले?
मऱ्यो त बुढी छ, अन्त म मासु पनि ल्याउनु मन लागेको छ भन्छ क्या। Third country, you don't like this, don't put me over silence. दुईजनासँग फेरि गयो, अन्त नानीहरूको बिचको छ।
छोरी खसिसक्यो।
अँ हो, त्यस्तै।
मम्मी, यसरी सहयोग गरिदिनु हुने रामधाम परिवारलाई के भन्नुहुन्छ?
धन्यवाद नि। अब हेर, उनीहरूले पनि दुःख भुक्त गरेर भए पनि, जसो गरेर खाइ नखाइ भए पनि, अब ठाउँ अनुसारबाट जस्तै भए पनि सबैले दिएको कुराले खाइरहेको छौँ नि। अब कमाउने छैन, त्यही एउटा छोरो छ कमाउने, अब त्यस्तै भइहाल्यो। अनि जस्तै जे भने पनि दिएको कुरा ल्याएर दिइरहनु भएको छ सबैले।
यहाँ दाल, चामल, साबुनहरू,
तेल, सोयाबिनहरू सबै छ है।
अनि एक साग तरकारी पनि खानु दिदी ल।
अन्त मासु ल्याउँछ।
दिदी, यो तपाईँहरूलाई नि, तपाईँहरूको परिवारको पनि नाजुक अवस्था छ होइन? आज चाहिँ युएसबाट आएर रामधाम परिवारद्वारा चाहिँ यसरी सहयोग गर्नुभएको छ। उहाँहरू यहीँनिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जे होस्, यहाँबाट दाजु दिदीहरू गएर जे होस् हामीहरूलाई बिर्सिनु भएन, हामीहरूलाई अहिलेसम्म सम्झिरहनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हस्, हुन्छ हुन्छ। जय मसीह दिदी।
जय मसीह।
मम्मी कहाँ हुनुहुन्छ अहिले?
हस्पिटल जानुभएको छ दबाई किन्न।
ए।
ग्यास्ट्रिक भएको छ कि अन्त।
हजुर हजुर।
नाति मिसेको जानु।
आज चाहिँ त्यही त, अरू बेला हामीलाई सहयोग धेरै धेरै पठाइरहनु हुने पौल ब्रदरलाई पनि सम्झिन चाहेँ। उहाँको परिवार मार्फत, रामधाम परिवार मार्फत चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएको छ होइन? तपाईँहरूलाई यो एक चामल भयो, अरू खाद्यान्नहरू, उहाँहरूलाई चाहिँ यसरी सहयोग गर्नुहुँदा के भन्नुहुन्छ?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिन्छु है, यसरी सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद हामीहरूलाई सहयोग गर्नुभएको लागि।
बहिनी, यो तरकारी खानुहोस् ल।
ल ल दाजु, मामा माइजूलाई, मामा माइजू होइन?
मामाजु।
हजुर।
मामाजु, बाबै।
बाबैहरूलाई के भन्नुहुन्छ?
त्यत्रो उहाँदेखि आएर चाहिँ यति
हजुर साथ सहयोग गरिदिनु भएकोमा के भन्नुहुन्छ?
सहयोग गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिन हुँदी पनि योभन्दा डबल डबल टेबल चाहिँ दिने आशिष दिन्छु।
हजुर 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 हस् हस् हस्।
यो भिडियो मार्फतबाट आमालाई के भन्नुहुन्छ? हामीलाई खबर पठाउनु र यहाँबाट भन्नु एउटै त कुरो।
र आमा, हजुरआमालाई पनि जय मसीह भन्न चाहन्छु, लगायतमा मेरी आफ्नो आमालाई पनि जय मसीह भन्न चाहन्छु। र जति पनि उहाँदेखि आएर मामाहरूले सहयोग गर्नुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो लिनुहोस्।
लु दाजु, यसो।
नमस्कार, म कुमार रामदम। हामीले यहाँ क्याम्पमा आएर चार घरेको सहयोगबाट, मद्दतबाट हामीले यहाँनिर सहयोग बाँड्यौँ सबैजनालाई।
चार घरे भाइ भन्नु नि।
भीम भाइबाट हामीले उहाँको थ्रुबाट बाँड्यौँ। अनि र उहाँलाई धेरै धेरै धन्यवाद हृदयबाट पनि। अरू हाम्रो उहाँ जति पनि बाहिर
यत्रो क्याम्पमा दुःख गरेर डुलाइदिनु भयो होइन।
बस्ने हाम्रो जति पनि नेपालीहरूले, हाम्रो भुटनिस नेपालीहरूले चाहिँ यहाँ क्याम्पमा सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो भीम दाईलाई सम्झिनु होला र उहाँको
नमस्ते सबैमा। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9816379077। विशेष त अब तपाईँहरू जस्तो हृदयकारी, अब जसले चाहिँ 40 परिवारहरूलाई सहयोग गरिदिनु भयो, यो हरेक परिवार अति नाजुक अनि जोखिममा परेको परिवारहरूलाई मात्र हामीले गर्ने गरिन्छ।
साथसाथै सम्पूर्ण रामदम परिवार, म पौल ब्रदरलाई पनि फेरि पनि सम्झिन चाहेँ। यति भन्दै भोलिको दिनमा पनि तपाईँहरू कन्ट्याक्ट हुन सक्नुहुन्छ। फेरि पनि मेरो चाहिँ कन्ट्याक्ट नम्बर 9816379077।
अनि हाम्रो आमा र मेरो छोरालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै तर्फबाट चाहिँ हामीले यो सहयोग गरेको जनुका रामदमबाट। के भन्नु छ मम्मीले?
जनुका रामदम, पावल रामदमबाट चाहिँ यता उसबाट चाहिँ आएको हो।
उहाँकै फोर्सबाट
ए हजुर हजुर, यी मनकारी मनहरू सदैव यसरी नै पलाइरहोस् है रामदम परिवारमा। सम्पूर्णलाई एकदमै धन्यवाद।
मेरो पनि भनाइ अब किनभने हाम्रो रामदम परिवारले पेन्सिल्भेनिया युएसबाट आएर हामीले जति पनि क्याम्पमा जोखिम परेकाहरूलाई सहयोग गऱ्यौँ। भीम भाइको तर्फबाट हामीहरूले आज धेरै धेरै सहयोग गर्नुभयो भीम भाइले पनि। अब अझै पनि बाहिर देशबाट आउने साथीभाइ दाजुभाइहरूले पनि यसरी नै सहयोग गरिरहोस् भनेर म भन्न चाहन्छु।
इच्छुक हुनेले हामी गर्न सक्नुहुन्छ।
मेरोबाट यति नै हो, धन्यवाद छ।
हस् हुन्छ, तपाईँहरू सबैलाई एकदमै धन्यवाद।